म र मेरा साथीभाइहरूसँग पहाडको चुचुरो Shivpuri आश्रमतिर।
I am in a snow mountain area now. The view is amazing. Is a special book about our journey and teachings.
10 मिनेटको संवाद। योगी रमेश र भगवान Shivji. दृश्य: रातको शान्ति, चन्द्रमाको हल्का प्रकाश, हिमालयको कन्देरामा योगि रमेश ध्यानमा बसेका छन्। ध्यानको गहिराईबाट शिवजी प्रकट हुनुहुन्छ, त्रिशूल, डमरू र नीलकण्ठको दिव्य छटा। 1. भेटको क्षण। योगि रमेश: हे देवादिदेव महादेव, मेरो ध्यानमा तपाईँको प्रकाश झल्किएपछि मन एकदमै शान्त भयो। तपाईँलाई नमस्कार। महादेव: आशीर्वाद छ योगि रमेश। जिज्ञासा राखेर सोधिएका प्रश्नहरूले मन शुद्ध हुन्छ। बोल, आज तिमी के जान्न चाहन्छौ? 2. योगको वास्तविक अर्थ। योगि रमेश: प्रभु, धेरैले योगलाई केवल आसन मात्र ठान्छन्, तर मेरो मनमा लाग्छ यो भन्दा निकै ठूलो कुरा छ। यो के हो प्रभु? महादेव: रमेश, योग भनेको शरीर मोड्ने कला होइन, मनलाई सिधा पार्ने विज्ञान हो। आसन त केवल द्वार हो। असली योग त तिम्रो श्वास, चेतना र कर्म तिनैको समन्वय हो। शरीरलाई स्थिर बनाऊ, श्वास स्वतः गहिरो हुन्छ। श्वास गहिरो भयो, मन शान्त हुन्छ। मन शान्त भयो, आत्मा बोल्न थाल्छ। 3. ध्यानको कठिनाई। योगि रमेश: ध्यान गर्दा मन दौडिन्छ प्रभु। कहिले भूतको याद, कहिले भविष्यको चिन्ता। मनलाई कसरी नियन्त्रण गर्ने? महादेव: मनलाई नियन्त्रण गर्न खोज्यो भने अझै भाग्छ। ऊ सानो बच्चा जस्तै हो। सोधेका प्रश्नले थाक्छ, तर करले रिसाउँछ। मनलाई तिमीले बसाल्नु पर्दैन, बस उसलाई सुन्न सिक। श्वासमा फर्क, धड्कनमा फर्क, इन्द्रियहरूलाई बस अवलोकन गर, निर्णय नगरिकन। ध्यान सफल तब हुन्छ जब तिमी कसरी ध्यान गर्ने पनि बिर्सिन्छौ। 4. आसन र जीवन। योगि रमेश: प्रभु, कुन कुन आसनले जीवनलाई सन्तुलित राख्छ? महादेव: 3 आसन कहिल्यै छाड्नु हुँदैन। 1. ताडासन, मेरुदण्ड सिधा हुन्छ, निर्णय क्षमता बलियो हुन्छ। 2. भुजङ्गासन, हृदय खुल्छ, भित्री डर नासिन्छ। 3. पद्मासन, मन स्थिर, भावनाहरू समत्वमा। तर रमेश, आसनले जीवन राम्रो बनाउँछ जब जीवन पनि आसन जस्तै लचिलो हुन्छ। 5. कर्मयोग। योगि रमेश: धेरै मानिस।